गुल्मी जिल्लाको चन्द्रकोट 8मा रहेको किसिकोटमा खानेपानीको चरम अभाव भएको छ। गर्मीयाम सुरु भएसँगै पानीका मूलहरू सुक्दै गएपछि पानीको समस्या परेको स्थानीयवासीले बताएका छन्। आजभन्दा केही वर्ष पहिले प्रशस्तै पानीका मूलहरू भए पनि 2072 सालमा आएको विनाशकारी भूकम्पले पानीका मूलहरू सुक्दै जान थालेको स्थानीय दलबहादुर थापाले बताउनुभयो। विकट ठाउँमा थोरै घरधुरी भएकाले पनि स्थानीयवासीले अझै समस्या थपिएको छ। यसभन्दा पहिलेको सरकारको पाला करिब 1 करोड 13 लाखको लगानीमा पञ्चवर्षीय लिफ्टिङ खानेपानीको बजेट परे पनि पहिलो चरण अन्तर्गत जम्मा 10% मात्र काम पुरा भए पनि त्यो योजना भने सरकार परिवर्तन भएसँगै तुइएको छ। सोही योजनालाई पुरा गरिदिए पनि ठूलो राहत पुग्ने स्थानीयवासीले बताएका छन्। नेकपाका वडा सचिव बाबुराम बोहराले यस सम्बन्धी गाउँपालिकामा गएर कुरा गर्ने बताएका छन्। त्यहाँका स्थानीयहरूले पनि पानीको मागलाई अब जोरदार रूपमा उठाउने बताएका छन्।